दर्शक नमस्कार। फरक विषय र फरक प्रसङ्गका साथ आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनैतिक विश्लेषक दिलराम खनाल सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अहिले के भइरहेछ यो राजसभाको सांसदहरूले भट्टाभट के के गरेका हुन्, विदेशी महिला पनि फेरि अब बाँकी राखेनन् भनेर यस्तो हल आइरहेछ दिलराम सर, यस विषयमा तपाईँको धारणा के छ बताइदिनुहोस् न।
होइन, यो राष्ट्रपति कार्कीको कुरो गर्नुभयो होला तपाईँले, होइन? उनको त आयो त यो सञ्चार जगतमै आइसक्यो है।
हजुर।
अब यो चरीको जुन केस आयो त्यति बेला चरीकै ग्याङमा संलग्न भएको भन्ने कुरो चाहिँ नि आयो।
हजुर।
यो विषयमा त अहिले सदनकै चाहिँ राप्रपा सांसद खुसबु बहिनीलाई पनि थाहा हुनुपर्छ होइन, यी भएका कुराहरू के के हुन्, किनभने त्यति बेला चरीसँगको निकटता भनेर खुसबु ओलीले नै अब होइन त्यो अन्तर्वार्ता क्रममा भनेका कुराहरू हुन्।
हजुर।
र यो मैले यी कुराहरू बाहिर आइरहँदाखेरि ठ्याक्कै मैले आख्यानकार नयनराज पाण्डेलाई सम्झेँ कि उहाँको एउटा बहुचर्चित, यो कतिले याद गर्नुभएको छ होइन, बहुचर्चित चाहिँ तपाईँको चाहिँ उपन्यास छ यो लु भन्ने, नामै लु।
हजुर।
अब गर्मीमा पनि अब सुरु भएको छ, लु चल्ने खतरा उत्तिकै चाहिँ जोखिम बढिरहेछ तराईतिरका चाहिँ होइन जिल्लाहरूमा, र विशेष गरी चाहिँ नेपालगञ्जलाई चाहिँ केन्द्रमा राखेर उहाँको त्यो वरिपरिको चाहिँ छ कि त्यो लु भन्ने, त्यहाँ एकजना पात्र हुन्छन् कविता, असाध्यै राम्री, तिनको चाहिँ कति बेला के हुने नै थाहा नहुने कि, अनि असाध्यै भएपछि तपाईँको चाहिँ 3-3 महिना 4-4 महिनामा चाहिँ तपाईँको चाहिँ त्यो गर्भपतन गराइरहनु पर्ने त्यो कविता भन्ने चाहिँ अब त्यो पात्र हुने एउटी त्यो उपन्यासको।
अह।
अनि त्यो जसलाई थाहा हुन्छ नि त्यो डक्टरलाई पनि त्यो अति भएर ए यो के गरे यत्रो चाहिँ नि होइन, साधनहरू छन्, परिवार नियोजनका चाहिँ अस्थायी साधनहरू छन्, 3 महिने सङ्गिनी सुई छ, कन्डम छन्, यी युज गर्नु भने हुन्छ।
हजुर।
त्यो कविताले चाहिँ त्यो हाँसेरै जवाफ दिने कि अब यो कन्डम लगाएर यो सेक्स गर्नु भने चाहिँ मलाई यो चक्लेट खाँदाखेरि त्यो बाहिरको चाहिँ त्यो बोक्रैसँग खाए जस्तो त्यो अर्थै रहँदैन, अब बरु यही चाहिँ गर्भपतन गराइन्छ बिन्दास छ भनेर चाहिँ भन्ने एउटा चाहिँ त्यहाँ थियो। अब यो खरानी ग्याङकै सदस्य हुन् यो चाहिँ, यसमा दुई मत छैन है।
जस्तै यो अलिकति प्रश्न पार्नु पऱ्यो, जस्तै कुरा हामी कहाँ कहाँ ड्राइभर भयो जस्तो लाग्यो मलाई, मेन मुद्दामा आउनुहोस् न। जस्तै यो के थियो, यो कहानी के थियो, तपाईँ त यसलाई चाहिँ प्रश्न पार्नुहोस्।
होइन यस्तो छ, यस्तो भयो। अब यिनी जापान पनि बसे भन्ने कुरो आयो होइन।
अह।
अब यिनले चाहिँ के छ भन्दाखेरि त्यो ठमेल आसपास क्षेत्रमा चाहिँ ती नाइजेरियन चाहिँ महिलालाई चाहिँ त्यहाँ राखेको भन्ने कुरो भयो। अब यिनको चाहिँ नि तपाईँको चाहिँ नि त्यो यिनले जुन च्याट गरेका छन् नि त्यो संवाद गरेका कुराहरू पनि सबै आइसकेका छन्। भनिसके पछाडि यिनलाई कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि एकजना जस्तो नारीको वकालत गर्ने यिनीहरू चाहिँ महिलाको स्वतन्त्रताको कुरा चाहिँ वकालत गर्ने यिनीहरूलाई चाहिँ नि हिचकिचाहट हुँदैन, तर चाहिँ त्यो गरिदिने र अलपत्र पारिदिने भन्ने कुरा आयो। र अब अहिले चाहिँ नि मैले त बारम्बार भनेको छु, उनी चाहिँ योग्य रहेछन् कि त्यो चाहिँ घन्टे चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ मेम्बर हुन होइन, किन भन्दाखेरि यस्तै यस्तैहरूको जमात हो यो। केही केही बिचरा राम्रा राम्रा मान्छेहरू पनि छन् त्यहाँ, सबैलाई त बुझ्न मिल्दैन, तर अधिकांश चाहिँ तपाईँको 2/3 करिबको सरकार भनिएको छ नि त घन्टे ग्याङको। यो घन्टे प्लस खरानी ग्याङ, यी दुइटालाई अलग अलग रूपमा बुझ्नुपर्छ। घन्टे ग्याङ भनेको यता ठगी छाना एन्ड कम्पनी भयो, यता खरानी ग्याङ भनेको ट्यापे एन्ड कम्पनीको भयो।
हजुर। ट्यापे एन्ड कम्पनी भन्नाले?
अब यो दुइटै यो जनताले बुझिसकेका छन्। यति भन्दाखेरि यो दुइटै ग्याङमा थोरै थोरै दुई चारजना मान्छे राम्राहरू पनि छन्, तर अब न्यूनतम योग्यता चाहिँ के हुनु पर्यो भन्दाखेरि यसरी चाहिँ कसैलाई चाहिँ अलपत्र पारे हुनु पर्यो, कसैको चाहिँ तपाईँको चाहिँ श्रीमतीलाई छोड्या हुनु पर्यो, कसैलाई लोग्ने छोड्या हुनु पर्यो।
अह।
एउटा एउटा काण्डमा नपरेकाहरूलाई त्यो पार्टीमा चाहिँ तपाईँको मेम्बर बन्न चाहिँ के रहेछ भन्दाखेरि अयोग्य हुने रहेछन् र म यो योग्य छु है भन्ने कुरोको प्रमाणित चाहिँ तिनै चाहिँ तपाईँको चाहिँ खरानी ग्याङका चाहिँ माननीयले गरिदिए। अब
एउटा एउटा काण्ड गरेकै हुनुपर्ने छ त्यहाँ प्रवेश गर्नलाई।
अनि त्यो त नभइकन त योग्यतै पुग्दैन नि, योग्यता त पुर्याउनु पऱ्यो नि त, अथवा म योग्य छु भनेर प्रमाणित पनि त गर्नु पऱ्यो होला नि त।
ए।
फेरि अहिले फरार छन् भनिएको छ, फरार भएर कहाँ जाने हुन्? अनि त्यो चाहिँ गर्भपतन गराइदिए पनि भनेका थिए तिनले होइन, उनलाई त्यो नगरा मेरो चाहिँ बच्चा हो आदि इत्यादि भन्ने त उसमा आइरहेछ है। यो चाहिँ तपाईँको जनआस्थाले पनि प्रकाशित गरिदिइराखेको छ। भनिसके पछाडि अब यो अहिले हेर्नु यो खरानी ग्याङ हेर्दा त चाहिँ तपाईँको सिंहदरबारमा मात्रै अहिले अरू अरू भिडियोहरू पनि तपाईँको आइरहेका छन्।
अह।
जस्तो यही खरानी ग्याङकै चाहिँ तपाईँको चाहिँ मेम्बरलाई चाहिँ माथि यो सिंहदरबार त आफ्नो ठाउँमा छँदैछ, अदालत आफ्नो ठाउँमा छँदैछ, सबै चाहिँ ग्याङहरूमध्येको एउटा ग्याङ त चाहिँ राष्ट्रपतिको कसरी चाहिँ खोलिदिएका छन्, कसरी चाहिँ भित्र छिराएका छन् चाहिँ तपाईँको चाहिँ बर्मेली सेनाको चाहिँ तपाईँको चाहिँ होइन आदेशले
त्यो गेटबाट कसरी छिरेको त्यो भिडियो देखेर सामाजिक सञ्जालमा यत्रतत्र।
हो त। भनिसके पछाडि अब देश जलाउने, देशलाई खरानी बनाउने अनि यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ लबस्तरो एन्ड तपाईँको चाहिँ कम्पनीको चाहिँ तपाईँको ग्याङमा चाहिँ सामेल नभइकन त त्यो पार्टीमा गएर टिकटै नपाइने रहेछ नि त। हो, त्यो
स्वच्छ छविको मान्छेले त्यो टिकट नपाउने रहेछन्।
पाउँदै पाउँदैन नि।
अलिक फरक खालको कुरा गर्नु तपाईँले त फेरि।
होइन, यो फरक होइन, भएकै यही हो, यथार्थै यही हो। चिमोटी चिमोटी मार्छन् यिनीहरू, हेर्दै जानु न।
ए यो पुरानोलाई भन्दा पनि यिनीहरू त हेलिकप्टर चढाएको थिए, यिनीहरू त रकेट पनि चढ्न भ्याउँदैन होला त्यसो भए।
कहाँबाट चढ्ने, कहाँ चढ्ने आधार के त? मैले त बारम्बार भनेको छु, 23 र 24को घटनालाई आधार मानेर यिनीहरू जान्छन्, देशद्रोहको चाहिँ अभियोग लाग्छ, जेल फोडेको अभियोगमा चाहिँ तपाईँको ठगी छाने पनि जान्छ। यी सबै 50% त्यतै हुन्। तपाईँको रहल पहल भएका चाहिँ तपाईँको चाहिँ आफ्नै देश फर्किन्छन्, जसको चाहिँ तपाईँको चाहिँ अनि विदेशी नागरिकता छ।
कहिले पिआर छन्।
अनि बाँकी रहेकालाई हिजो यिनीहरू चाहिँ काङ्ग्रेस एमालेका कसका घर दलाए, बाँकी छानी छानी यिनीहरूलाई।
यो तपाईँको भविष्यवाणी
अनि हुने नि यही भविष्यवाणी भन्नै पर्दैन।
भविष्यवाणी होइन, यो ठोकुवा नै हो तपाईँको।
अनि यो ठोकुवा हो नि। अब यी सबैलाई चाहिँ संरक्षण गर्ने भनेको सैनिक मुख्यालयको चाहिँ बर्मेली सेनापति, यसमा त दुई मात्रै छैन नि। अनि यी पुराना भनाउँदा जो छन् नि, यी गए गुज्रेका गोजाङ्गेराहरू, यिनीहरूकै कारणले चाहिँ बर्मेली चाहिँ त्यहाँ अहिले सेनापतिको कुर्सीमा बस्न चाहिँ सौभाग्य पायो। नत्र 46देखिको अहिलेसम्मको चाहिँ तपाईँको जो जो रक्षा मन्त्रीको चाहिँ तपाईँको पदभार ग्रहण गरे नि, उही आयो खायो पचाएदेखि बाहेक केही रहेन रहेछ नि त। कमसेकम चाहिँ नि तपाईँको सेनालाई जस्तो आधुनिकीकरण गर्नुपर्छ भनेर त हामीले बारम्बार भन्यौँ नि त, होइन?
हजुर।
आधुनिकीकरणका नाममा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि अब अहिले ऱ्याप पो सुरु गरेछ। त्यो त हामीले खोजेको होइन नि त। हाम्रो त तपाईँको चाहिँ सेनाको एउटा गौरवमय चाहिँ वीरगाथाका चाहिँ छुट्टै छन् नि यहाँ, होइन? त्यो किसिमका चाहिँ अब छैन। अब उसलाई चाहिँ अब ऱ्याप अरे, के हो यो भने त हुन त अब ऱ्यापे र ट्यापे, अब उही यो रेडियो नेपाल हो भने जस्तै यो मेरो सरकार हो भन्ने चाहिँ तपाईँको बर्मेली सेनापतिकै सरकार हो यो।
ए सेनाकै सरकार हो यो।
यसमा त दुई अहिले सेना त्यो सङ्गठनलाई मुछ्न मिल्दैन है।
अह।
अनि पुराना जो जो रक्षा मन्त्रीको कुर्सीमा बसे नि त, यिनीहरू के गर्नुपर्छ भन्दाखेरि सही सेनालाई आधुनिकीकरण गर्नुपर्छ, अत्याधुनिकीकरण गर्नुपर्छ भनिसके पछाडि कमसेकम को को हो त सेनामा जागिर खान योग्य, को को छौ अयोग्य छनौट गर्नुपर्छ।
अह।
पर्दै थियो, पर्थ्यो, पर्दै किन नगरे अरे? यदि चाहिँ तपाईँको बहु नागरिकताधारी, तपाईँको चाहिँ बहु जन्ममितिधारी, बहु चाहिँ तपाईँको चाहिँ कृत्य गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ विद्यालयबाट चाहिँ ल्याएका चाहिँ नक्कली सर्टिफिकेटधारी को को छनौट गरे भए यो हालत हुन्थ्यो। आज देशको चाहिँ मेरो चाहिँ गौरवमय इतिहास बोकेको सेनाको चाहिँ तपाईँको चाहिँ इज्जतमाथि कसरी चाहिँ तपाईँको औँला ठड्याउन पाउँथ्यो भनेपछि गल्ती त पुरानाले पनि गरेका हुन् नि। हो, त्यही कर्मको चाहिँ तपाईँको चाहिँ फल पायो नि त अहिले।
जस्तै अहिले एउटा प्रसङ्ग एकदमै यो मिडियामा तातिरहेको छ, प्रधानमन्त्री बोल्दै नबोल्ने, एकदम मौन बस्नु भएको छ उहाँ, र यता फेरि विपक्षी हर्क साम्पाङ यता विपक्षी भनेर चाहिँ उभिराख्नु भएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने प्रधानमन्त्री खोइ, देशमा प्रधानमन्त्री छैनन्। हरेकचोटि उहाँको चाहिँ आज त त्यो प्लेटै लिएर चाहिँ उहाँ बस्नु भएको छ, विरोधको प्लेटै लिएर। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो त कस्तो हो भन्दाखेरि अहिले धरान क्षेत्रै भनौँ न, होइन, अब उनी मेयर पनि भए मान्छे हुन् है। अहिले चाहिँ नि तपाईँको बालेनको ठाउँमा यदि हर्क साम्पाङ थियो भने उनी पनि बोल्ने अवस्था हुँदैन थियो,
त्यस्तो अवस्थामा हुन्थ्यो त्यतिखेर।
अवस्था थियो। यहाँ त अहिले कस्तो छ भन्दा यिनीहरू बाहिर चाहिँ जुन हाहार हो गरिरहेको छन् नि, त्यो होइन नि अवस्था। मैले यो भनिदिनै पर्छ, यो आम जनताले पनि चाहिँ तपाईँको यी कुराहरू बुझ्नुपर्छ। यो सबै चाहिँ 23 र 24 गतेको जुन रणसङ्ग्राम मचाइयो नि, हो, पुरानाहरूले चाहिँ जे जे बदमासी गरेका थिए त्यसमा चाहिँ 24,000लाई प्रयोग गरिएको थियो मुलुकभरि। अनि त्यो 24का ठाउँमा बरु 48 ल्याएर अरू हाँ गरेर बरु त्यो जगमग पटका सड्का हुन्छ नि तिहारमा पड्काउने, हो तिनीहरू ल्याएर हाँगाउङ्गो पार्दै चाहिँ बरु बालुवाटारतिर उता देउबारीबासतिर गरेर चाहिँ उनीहरूलाई होइन भगाएको भए पनि त हुने रहेछ नि त। सिंहदरबारले त जलाउनु पर्ने थिएन नि त, यत्रो चाहिँ ताण्डव त गर्नुपर्ने होइन नि त यो। अब यसमा चाहिँ तपाईँको कस्तो भने भूमिका चाहिँ तपाईँको बर्मेली सेनापतिकै हो। मुद्दा लाउन् न, के के गर्छन् गर्नु, मैले पहिलेदेखि भनिदिइराखेको छु होइन।
तपाईँ मुद्दा खेप्न तयार हुनुहुन्छ?
अहिले के के गर्छ मुद्दामा त होइन, के के गर्ने नगर्ने जे जे गरे हुन्छ कि। तपाईँको चाहिँ के छ भन्दाखेरि अब अहिले हर्कले पनि किन बोल्न सक्दैन थिए भन्ने कुरो सुन्नुहोस्। अब यो अहिले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ सुकुम्बासीको आवरणमा जुन चाहिँ तपाईँको चाहिँ डोजर आतङ्क मचाइयो नि त मुलुकभरि, अदालतले चाहिँ आतङ्क चाहिँ बन्द गर भन्दा पनि चाहिँ डोजर चलिरहेका छन्।
ओहो।
र तपाईँले विचार गर्नुहोस्, अहिले सुकुम्बासीको नाममा चाहिँ जुन चाहिँ नारा जुलुस धरना चाहिँ सुरु भइरहेको छ नि त, यिनीहरूलाई एउटा जुन प्रयोजनको लागि ल्याइएको त्यो गर्न सक्ने अवस्थामा चाहिँ बालेन एन्ड कम्पनी पनि खरानी ग्याङ पनि तयार हुन सकेका छैनन्। यसैलाई मध्यनजर गर्दै तपाईँको के छ भन्दाखेरि अर्को चाहिँ विद्रोहको तयारी हुँदैछ भित्रभित्रै मुलुकमा। अब कसरी भन्नुहुन्छ भने हो नि, जस्तो ती दुधे बालकलाई होइन म भन्दैछु नि तपाईँलाई, जस्तो सम्पूर्ण चाहिँ मुलुकभरिमा ती बिचरा ती जेनजीको आवरणका ती बिचरा सिँगाना केटाकेटी भात खुवाइदिनुपर्छ कलेज जानलाई होइन, तिनीहरू चाहिँ आगो लाउँछन् भन्दा म चाहिँ पत्याउँदिनँ होइन।
अर्को विद्रोहको फेरि तयारी हुँदैछ। यो जेनजी आन्दोलनभन्दा पनि ठुलो विद्रोह यो कसले गर्छ यो अब यो आन्दोलन, अबको आन्दोलन? त्यो स्कुले ड्रेसमा हेर्नुहोस् त अब।
कसको घर कहाँ कहाँ छ के के छ 77 जिल्ला सिङ्गो चाहिँ मुलुकभरि त चाहिँ कुन सङ्गठनलाई थाहा छ भन्दाखेरि त यो त असङ्गठित भिड हो नि त। त्यो बिचरा त जेनजीका नामका ती दुधे बालकहरूलाई ल्याएको त यो त चाहिँ सङ्गठित चाहिँ तपाईँको को छ भन्दाखेरि त मुलुकमा त सेना नै हो होइन, उसलाई सबै थाहा छ नि त कसको घर कहाँ के कसो भन्ने कुरो होइन। अनि
यो पूर्व प्लानिङै थियो सबै।
यो प्लानिङ नै हो। र तपाईँलाई म भनिदिन्छु अब यस्तै चाहिँ जेनजीको आवरणमा यो अहिले जुन सुकुम्बासीको चाहिँ तपाईँको चाहिँ डोजर आतङ्क मचाएको छ नि त, दिनदिनै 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 चाहिँ तपाईँको चाहिँ नि सयको सङ्ख्यामा हजारको सङ्ख्या गर्दै लाखौँको सङ्ख्यामा पुर्याउँछन् र त्यहाँ घुसपेट हुन्छ त्यो आन्दोलनमा पनि। अनि त्यस पछाडि चाहिँ टार्गेट भनेको कहाँ हुन्छ भन्दाखेरि यो घन्टे र खरानी ग्याङमाथि हुँदैछ
अब तत्कालै।
होइन, यो तयारी हुँदैछ है, यो हुँदैछ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि यो अवस्था हुँदैछ भन्ने कुरो त बालेनले पनि बुझ्यो होला। मेरो पनि उम्केर जाने ठाउँ कहाँ, अलिकति केही बोलौँ विवादमा आइहालिन्छ। अनि चुपचाप चुपचाप छन् नि त यिनीहरू। अहिले बालेनको ठाउँमा हर्क थियो भने पनि हर्क पनि बोल्न सक्ने अवस्था थिएन।
हर्क पनि यतिखेर मौन व्रत बसेर।
अहिले हर्कका ठाउँमा फर्क जर्क झर्क जो जो आए पनि बोल्न सक्ने ठाउँ अवस्था छैन र थिएन। त्यो भएर बालेनको चाहिँ अवस्था थियो भाले सातो गएको छ केटाको।
भनेपछि बालेन शाहको यतिखेर सातो गएको छ।
तपाईँ आफै भन्नु न, घरबार बिन बनाइयो यहाँ। मैले के भनेको छु भने अनि जब चाहिँ राजसभाका चाहिँ नेता कार्यकर्ताको आउँछ नि डोजर रोकिन्छ। अनि यो त चाहिँ तपाईँको चाहिँ कसैलाई काखा कसैलाई पाखा गरेको भन्ने त ती सर्वसाधारण जनताले पनि बुझे नि त। अनि जनतालाई उठिबास लाग्यो। जस्तो अब म भनौँ न, मेरै कुरा गरौँ, तपाईँकै कुरा गरौँ, तपाईँका चाहिँ कोही आफन्त नातागोता होइन, वास्तवमा साँच्चै चाहिँ सुकुम्बासी थिए, तपाईँको चाहिँ होइन एउटा छानाको चाहिँ अवस्था थिएन, अब भत्काइदियो डोजरले, पहिले व्यवस्थापन गर भन्यो नि त हामीले त। अब बिचल्ली भयो, अब कमसेकम एउटा कोठा त दे है भन्दै तपाईँको आयो भनेदेखि त ए ल बस है मिलेर बस्नु भनिन्छ नि त। मेरोमा पनि त्यही हो भनेको त त्यो त तपाईँको चाहिँ नि असर त मलाई पनि पऱ्यो नि त। भनेपछि भोलिका दिनमा चाहिँ व्यवस्थापन जुन गर्छु भनेर आएको छ नि खरानी ग्याङले, त्यो त गर्न सक्ने अवस्था म त देख्दिनँ।
जस्तै यो सुकुम्बासीको नाममा हुकुमबासीको रजगज देख्नु भएन तपाईँले त्यस जुन चाहिँ खोलाको छेउमा?
त्यो हुकुमवासीका रजगजलाई त मैले के भनेको छु भने कुन ठाउँमा यिनीहरूले चाहिँ ओगटेर बसेका छन्, कुन मितिदेखि बसेका छन्, त्यो मितिदेखिको चाहिँ तपाईँको चाहिँ प्रचलित चाहिँ तपाईँको चाहिँ त्यो मूल्य हुन्छ नि जग्गाको भाडा हो, त्यो त असुल्ने हो।
हो।
अनि त्यो भूमिहीनलाई वास्तविक पीडितलाई लगानी गरेर व्यवस्थापन गर्ने हो पो भनिरहेको छु त मैले।
तर वास्तविक सुकुम्बासी त्यति धेरै देखिएन त्यहाँ त, जुन खोलाको छेउमा बसेको थियो टहरा हालेर, त्यो 4 तला 5 तला बनाएर नै बस्छ नि त भनेको सुकुम्बासीहरू।
यस्तो छ नि त। होइन, मैले त्यही त छनौट गर्नु पऱ्यो, कुरो बुझ्नु भएन। जस्तो के हुन्छ भन्दाखेरि दसैँमा यी चाहिँ तपाईँको चाहिँ बल्खुमा अथवा खाद्य संस्थानमै जाउँ न, सरकारी हिसाबले नै कुरा गरौँ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ च्याङ्रा ल्याउँछन्, बोका ल्याउँछन्, खसी ल्याउँछन्, मूल्य एउटै हुँदैन नि त, छुट्याउनु पऱ्यो नि त। त्यसमा चाहिँ चार तले पाँच तले को हुन्, कहिलेदेखि चाहिँ हडपेर बसेका छन्, अनि चाहिँ तपाईँको चाहिँ राज्यलाई चाहिँ त्यो 10% चाहिँ स्थानीय निकायलाई बुझाउनुपर्छ त्यो भाडाको 2% चाहिँ आन्तरिक राजस्व कार्यालयलाई त्यो बुझाए त बुझाएको त छैन। अनि ती सबै असुल उपर पो गर्नुपर्छ भनेको छु त मैले। अनि वास्तविक चाहिँ भूमिहीन पीडितलाई तपाईँको त्यो पैसाले व्यवस्थापन गर्ने भनेको छु। अब मुलुकसँग हामीसँग स्रोत साधन भएन, भएर पनि हामीले परिचालन गर्न सकेनौँ। अनि ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण थोपारिएको अवस्था छ नि त। हिजो पुरानाहरूले चाहिँ तपाईँको चाहिँ ऋण ल्यायो भनेदेखि यिनीहरू चाहिँ उम्लो ठडाउँथे, अहिले यिनीहरूले ल्याएको चाहिँ ठिक, अरूले ल्याएको चाहिँ बेठिक भन्ने हुन्छ
अहिले ल्याएको त ठिक भनिरहेको छ नि त सबैले।
हो। त्यही त उनीहरूले जे गरे पनि चाहिँ तपाईँको चाहिँ पादे पनि उनीहरूको मगमग बास्ना यो यसरी चल्दैन। मैले के भनिरहेको छु भने हेर्नु त कति गाली खाएँ मैले। इन्डियाले पहिलोपल्ट मुख खोलो होइन, तेलमा चाहिँ तपाईँको 3 रुपियाँ बढाइयो जम्मा, अनि यहाँ त 100 100 बढायो नि त।
हो।
यो यसको चाहिँ तपाईँको चाहिँ यो पनि भ्रष्टाचार हो नि त।
हो। तर
सुशासनको प्रत्याभूति दिन्छु भन्ने खरानी ग्याङले त्यो मूल्यवृद्धि कुन हिसाबले बढाएको रहेछ त्यो हामीलाई चाहिँ तपाईँको चाहिँ देखाउन सक्छ नि हिसाब किताब। यो त लुट्या हो नि त, यो त
त्यस्तो अनुदानमा ल्याएको इन्डियाबाट ल्याएको तेल पनि हेर्नुहोस् त अहिले यतिखेर यत्रो महँगो रेटमा नेपालीहरू किन्ने मजाले किनेर बसिरहेको छन्।
होइन। किनुन्, किनभने चुपचाप घन्टी छ। हामीले त्यति बेला बारम्बार सम्झायौँ, बारम्बार सम्झायौँ, बारम्बार सम्झायौँ, गाली खाएको छ, गाली खाएको छ। म त तिनै चाहिँ तपाईँको चाहिँ त्यो लक्षित वर्गलाई नै चाहिँ तपाईँको सम्बोधन गरेर भनेको थिएँ नि त, यो होइन है, यो होइन, होइन, यो कृत्रिम रूपमा बढाइएको छ, हामीलाई चाहिँ अब महँगीको चाहिँ तपाईँको मारमा पर्ने छ बारम्बार भनिरहेको छु।
हो।
अब अहिले खना हिजो अस्तिसम्म पनि गाली खान्थे, अहिले चाहिँ अलिअलि बुझ्दै गएछन् जनताले। खनालजी वास्तवमा तपाईँले ठिकै भन्नुभएको रहेछ।
खनालजीले भनेको कुरा यतिखेर छर्लङ्गै भयो, ऐना जस्तै छर्लङ्ग भयो।
होइन, अब हुन बाँकी नै छ, हुन कहाँ, यो त सुरुवात हो नि।
अझै हुन बाँकी छ।
अब हेर्नु यहाँ ताण्डव
जस्तै त्यही सुकुम्बासी तपाईँको, अब तपाईँ त त्यहाँ बालेनको छिमेकी बनि हेर्नुहोस् त, तपाईँ यता बस्ने, बालेन उता बस्ने, यतापट्टि सुकुम्बासी होइन?
हो।
वास्तविक सुकुम्बासीको त तपाईँले त्यहाँ पहिचान पनि गर्नुभयो होला सायद।
है, त्यो त यस्तो छ नि त, राज्यले मैले के भनिरहेको छु भने जस्तो उनीहरूको कुतर्क के छ भने 46देखि अहिलेसम्म सुकुम्बासी आयोग बन्यो, तिमीहरूले चाहिँ यत्रो चाहिँ पैसा सिद्ध्यायो, अर्बौँका अर्बौँ सिद्धियो हो भने आयोग बने के के सबै बनाएको छ नि त, अनि तिमीहरूले किन समाधान गरेनौ भन्ने कुरो।
सुकुम्बासी आयोग बन्यो हो।
ए बा पुरानाले गरेनन् नि त, अनि तिमीहरूले गर्छौ भनेर जनताले चाहिँ चुपचाप घन्टी छाप गरे होइन त, उठी बास्नी लाउनु त भने होइन नि, व्यवस्थापन गरेको त तिमीहरूले चाहिँ। अनि त्यो हिजोका
पुरानोले भोट ब्याङ्क बनायो, नयाँले सिधाइदिए
होइन नयाँ तपाईँको चाहिँ पुरानाले पनि कहाँ भोट ब्याङ्क बनाएर छन् त सुकुम्बासी बस्तीलाई, सुकुम्बासीबाट कहाँ खर्च त चाहिँ पुरानालाई भोट,
होइन सर? कहाँ खस्यो त्यो मत ब्याङ्क?
सबै चाहिँ चुपचाप घन्टी छाप,
ए चुपचाप घन्टी छाप नै।
चुपचाप घन्टी, सबैले चाहिँ अधिकांशले चाहिँ तपाईँको घन्टीमा भोट हालेका छन्। अनि यो अवस्था यो छ, यो हुँदैन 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 भन्दा भन्दै लाग्दैन राम्रो कुरो,
चुपचाप घन्टी छाप, सुकुम्बासीको टहरा पुरै साफ, पत्ता साफ।
पत्ता साफ यो छ नि त अवस्था। त्यो भए हुनाले अब अहिले चाहिँ तपाईँको अकर्मण्यताको पराकाष्ठा भन्छु म यसलाई, र अर्को विद्रोहको तयारी यो सँगसँगै चाहिँ तपाईँको चाहिँ जोडिन्छ।
यो विद्रोह चाहिँ जस्तै कि अब यो सुकुम्बासी यो उसले नै सरकारलाई चाहिँ पिरो चाहिँ के हुन्छ?
अब अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ देख्नुभयो होला नि, चाहिँ यो केही एक थरी चाहिँ यो कथित राजावादीहरू अपवाददेखि भए यी सबै ठगहरूको झुन्डा हो है, यो कुरो तपाईँले बुझ्नुहोस् हो त।
राजवादीहरू।
यी जतिका ठग, यी जतिका पत्रु, यी जतिका चाहिँ तपाईँको जोइटिङ्ग्रे, यी जतिका चाहिँ नमक हराम, यी जतिका चाहिँ अनुशासनहीन, यी जतिका नैतिकहीन, यी जतिका चरित्रहीन त चाहिँ खरानी ग्याङ पनि होइनन्।
यति धेरै गाली गर्नुभयो, अब तपाईँलाई यो गालीको त फेरि आज बर्सात हुने होला फेरि।
के फरक पर्छ? अब यिनीहरूको चाहिँ कामै ठगेर खाने, ठगेर खाने। अब नाम लिने राजाको होइन, अनि राजालाई कसरी हुन्छ बदनाम गराएर हिँड्ने, यिनीहरूको यो छ। र अहिले के भनिरहेको छन् भने सेनाले सेना जोड्छन् अनि राजा, धर्म जोड्छन् राजा। त्यहाँ त्यही भएर मैले के भन्छु भने म त्यो घटीमा पनि यिनीहरूसँग चाहिँ 5 किलोमिटरको दूरी कायम गरेर हिँड्छु भन्नुको कारण,
ए राजावादीसँग 5 किलोमिटर दूरी कायम गरेर हिँड्नुहुन्छ तपाईँ?
दूरी कायम गरेर हिँड्नुपर्छ भन्नुको कारण त्यो कमल थापालाई लखेटिए भन्ने कुरो जुन आइरहेको छ नि त होइन, ती कुराहरू आयो नि त होइन।
अह, कमल थापा लखटिए भर्खर।
भनिसके पछाडि यिनीहरू मान्छे हुन सकेका छैनन्। 50 करोड वर्ष यिनीहरूलाई मान्छे बन्न लाग्छ, चरित्र मन 50 करोड वर्ष र यिन राजावादी भन्ने नै कथित जमातलाई, अनि यिनीहरूलाई त्यो मान्छे बन्ने त्यति बेला लाग्छ।
50 करोड वर्ष राजावादीलाई कि कसलाई? अह।
र अनि यिनीहरू चाहिँ राप्रपाले राजा ल्याइदिएला, कमल थापाले राजालाई लिङ्गदेनले ल्याउला, बरु प्रचण्डले चाहिँ त्यो एजेन्डा बोक्ला भन्दा म चाहिँ पत्याउँछु। मलाई यो ग्याङबाट यो सम्भव छैन। र यो ग्याङले के
यो भएर जस्तै अब त यहाँ बालेन शाहले ल्याइदिने भइसके, तपाईँ कुरा गर्दै हुनुहुन्छ अब।
अब यो केही नलागेर ट्यापेको चाहिँ कुरो गर्न थालेका छन् यी लिचडेहरू।
र त्यस्तै देखिरहेको छ हेर्नु त सिनारी पनि।
ए त्यो होइन, त्यो फेक आइडीबाट चाहिँ त्यो आइरहेको छ होइन, त्यो फेक आइडी हो है, यो भ्रममा नपर्नु।
अह।
र अहिले चाहिँ यिनीहरूले के सेना जोडेर राजा जोडिरहेछन्। र मैले भनिदिनै पर्छ, यो त के हो भन्दाखेरि मुलुकमा चाहिँ नि राजा राजसंस्था पुनर्स्थापना भएको खण्डमा सबैभन्दा पहिलो प्रहार त त्यहाँका चाहिँ तपाईँको चाहिँ मुख्यालयका भ्रष्टहरूमाथि हुँदैछ नि त। त्यो भए हुनाले उनीहरू चाहँदैनन् कि राजा त्यो भ्रष्टहरू।
मुख्यालयको।
अब 99% सेना चाहिँ नि राष्ट्र देश मुलुक मुकुट र चाहिँ नि होइन जनताप्रति उनीहरू प्रतिबद्ध छन्, निष्ठा राख्छन्। थोरै ग्याङ छ होइन, जसलाई अपराधीहरूको चाहिँ गिरोह भन्ने गरेको छु मैले। हो, त्यो गिरोहको चाहिँ क्याप्चरमा सिङ्गो सङ्गठन चाहिँ तपाईँको चाहिँ पऱ्यो कि को बादनमा, त्यसले पो समस्या बन्यो
जस्तो अब राज संस्था बिग्रिने सम्भावना तपाईँ देख्नुहुन्छ होला।
होइन। जनता नै जागरूक नहुन्जेलसम्म त हुँदैन। यिनीहरू त केसम्म गरेका छन् भने नि, जस्तो आम जनता म जहाँ जहाँ जान्छु होइन, मलाई एउटा प्रश्न गर्छन्, त्यो 23 र 24 गतेको घटनालाई मध्यनजर गर्दै स्वर्णिम अवसर थियो राजालाई होइन आउने भन्ने कुरो पनि भएर छ खनालजी। अब यस्तो अवस्था हो, यो प्रश्न गर्छन् नि, अब यो मान्छेहरूले बुझेका छैनन्।
तर राजाले खुट्टा किन झिके फेरि त्यतिखेर?
जस्तो 58 जेठ 19 को चाहिँ जुन कहाली लाग्दो चाहिँ तपाईँको राजा वीरेन्द्रको वंशनाश भयो नि त, वंशनाश भयो। त्यो वंशनाश भइसके पछाडि चाहिँ नि तपाईँको के भयो भन्दाखेरि राजा वीरेन्द्रको वंशनाश जस्तो धेरैले भन्यो नि, त्यो त सेनाकै हात रहेछ होइन, त्यहाँ को जान सक्छ अरू त छैन भन्ने हो।
अह।
अब राज्यले दिएको प्रतिवेदन अनुसार त अब चाहिँ तपाईँको दिपेन्द्रलाई नै दोष देखाइएको छ, हामीले त अब त्यो प्रतिवेदनभन्दा बाहिर गएर बोल्ने कुरो पनि भएन।
तारानाथले त्यतिखेर भटर रटर भनेर सुनाउनु भयो उहाँले।
ए भाउ, त्यो त राज्यले बनाएको प्रतिवेदन हो नि त होइन। अब त्यो प्रतिवेदनमा त म मेम्बर होइन, होइन र।
अह।
जस्तो माधव नेपालले चाहिँ नि पार्टीको प्रतिनिधि पठाइन्छु भनेको थियो नि, अब त्यो प्रतिनिधि चाहिँ मागेकै थिएन, त्यो त चाहिँ तपाईँको चाहिँ नि संवैधानिकताको चाहिँ हिसाबले बोलाइएको थियो, किनभने उनी प्रमुख प्रतिपक्षी दलको नेता थिए, संविधानले त त्यो चिन्छ नि त।
अह।
उनले आफू को हुँ के हुँ कुन पदीय दायित्वमा छु नि भन्ने कुरो चाहिँ माकुरीलाई थाहै भएन। अनि त्यो भइसके पछाडि त्यहाँ वीरेन्द्रको वंश चाहिँ तपाईँको चाहिँ विनाश गर्ने सेना नै हो भन्छन् एक थरी।
ओहो।
म चाहिँ प्रतिवेदन चाहिँ त्यो आएको छैन भनिरहेको छु। र अहिले चाहिँ अर्को यहाँ मास्टर प्लान के रहेछ भन्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ दाजुको पनि र भाइको पनि वंशनाश गरेर राजा भए ज्ञानेन्द्र होइन।
ओहो।
र यो सबै चाहिँ तपाईँको 23 र 24 गते ती केटाकेटी दुधे बालक मार्ने पनि ज्ञानेन्द्र हो, यो सिंहदरबार जलाउने पनि राजा ज्ञानेन्द्र हो भनेर चाहिँ तपाईँको चाहिँ के आरोप अर्को लाग्थ्यो। त्यो लागिसके पछाडि हो लाग्थ्यो।
ए त्यो गद्दी आरोहण गरेको त्यस्तो आरोप लाग्ने सम्भावना थियो।
अनि म जस्तो सर्वसाधारणले बुझ्छु भने यो कुरो राजाले बुझेनन् होला त। अनि त्यति सबै ठिकठाक भइसकेपछि ल यहाँ ठिक्क पारेछ भनेर चाहिँ भने अरे सेनापतिले बर्मेलीले होइन, नो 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 भन्ने कुरो त राजाको आयो भने त माधव नेपालले नै भनेका छन् नि त। भनिसकेपछि राजालाई त्यहाँ चाहिँ तपाईँको केही समय सिंहासनमा राखेर कि यिनीहरूले यो चाहिँ बर्मेलीले चाहिँ राजा ज्ञानेन्द्रको पनि वंश विनाश गर्थ्यो, जसरी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजा वीरेन्द्रको वंश नाश भयो, कि त चाहिँ यहाँ यस्तो परिस्थितिको चाहिँ सृजना चाहिँ गर्दै थियो बर्मेली सेनापतिले। जस्तो अहिले त चाहिँ तपाईँको चाहिँ राजा राजसंस्थाको बारेमा चाहिँ जुन किसिमले चाहिँ जनताहरू अब बोल्न थालेका छन्, पार्टीकै चाहिँ नेताहरू बोल्न थालेको अवस्था छ नि त, यसलाई सधैँको निम्ति चाहिँ तपाईँको नेपालमा राजसंस्थाको एजेन्डा समाप्त पार्ने उद्योगमा बर्मेली सेनापति लागेको छ। यो कुरोको म कुन आधारले पनि भन्न सक्छु भने जस्तो यो जेन्जीको चाहिँ नि आवरण गराएर चाहिँ तपाईँको चाहिँ गगन थापालाई चाहिँ तपाईँको विशेष महाधिवेशन गराइयो नि त। विशेष महाधिवेशन चाहिँ गराउँदाखेरि हो त्यो त तपाईँको चाहिँ नि अदालत, यो त मैले आरोप लगाएको होइन है, यो त नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ धेरै नेताहरूले सञ्चार माध्यममा बोलिसके, कानुनले जे भन्छ त्यो गर्नुहोस् न भनेर चाहिँ मिनबहादुर चाहिँ तपाईँको विश्वकर्माले चाहिँ निर्वाचन आयोगका चाहिँ आयुक्तहरूलाई भन्दाखेरि हामी त्यो गर्ने अवस्थामा छैनौँ भनेर चाहिँ बोले भनेर त उनले बोलेका छन् नि त।
सभापति जिताइयो भन्नुहोस् न सिधै।
भने पछाडि यो चाहिँ तपाईँको चाहिँ के छ भने बर्मेली सेनापतिको चाहिँ तपाईँको चाहिँ आदेशमा गगन थापाले त्यो काम गरे। त्यो काम गरिसके पछाडि गगन थापालाई भविष्यमा के हुन्छ भन्ने पनि थाहा भएन र त्यो कर्मको लागि पैसा पनि चाहिँ तपाईँको चाहिँ अघिल्लो चाहिँ त्यो गोदावरी चाहिँ सम्मेलन भएको छ नि काङ्ग्रेसको, त्यो त पूर्णबहादुर खड्का जिउँदैछन् होइन।
ओहो।
अनि त्यो कल्याणकारी कोषको चाहिँ कति पैसा चाहिँ त्यहाँ भुक्तानी भएको छ त्यो पनि चाहिँ सोधौँ हामी, त्यो बुझौँ होइन। त्यो पनि चाहिँ प्रमाण चाहियो भने त्यो मैले चाहिँ म निकालिदिउँला, त्यो मलाई आपत्तिको विषय छैन। र अर्को कुरो गगन थापालाई यो काम गराउन भनेको बर्मेली सेनापति नै हो।
त्यो प्रमाण तपाईँसँगै छ त्यो।
किन भन्दाखेरि कङ्ग्रेस एमाले लगभग कुरो बुझिसकेका थियो कि अब के गर्ने त भन्दाखेरि गडेगुडुङ भएपछि चुनावमा जान्छन्, कङ्ग्रेस एमाले पनि चुनावमा जान्छन्। कङ्ग्रेस एमाले चुनावमा गइसकेपछि देउवा र चाहिँ ओलीको गठबन्धन हुन्छ नै पक्कै, र उनीहरूको डिजाइन अनुसार यो जुन खरानी ग्याङलाई चाहिँ सदनमा जुन सङ्ख्यामा ल्याउनु पर्ने थियो नि त्यति पुग्दैन थियो। नपुग्ने भइसके पछाडि गगनलाई चाहिँ तपाईँको दुरुपयोग गरेर देउवालाई चाहिँ कुटाइयो देउवा दम्पतिलाई, उनी चाहिँ अहिले विदेशमै छन् र ओलीलाई चाहिँ अपहरण गरेर चाहिँ मकवानपुरको ब्यारेकमा राखियो। र अनि गगनलाई चाहिँ तपाईँको दुरुपयोग गरियो, गगनको पनि चाहिँ तपाईँको उपादेयता सकेपछि उसलाई पनि कहाँ निचोरेको चाहिँ बोक्रो फाले जस्तो फालियो। गगनले चाहिँ यो सबै हुन्छ भन्ने बुझेकै थिएन, लहै लहैमा लागेर चुनाव पनि रोकिँदै थियो।
तर जस्तै ढिला सर।
यो कुरो त मैले भनिदिनुपर्छ। र यो खेलमा चाहिँ तपाईँको चाहिँ नि स्वदेशी मात्र होइन, विदेशमा बस्ने चाहिँ तपाईँको चाहिँ एनआरएन सेनआरएन भन्छन् नि, एकजना चाहिँ तपाईँलाई म अहिले उसमा भनिदिउँला होइन, एकजना अर्बपति अथवा खर्बपति नामबाट चिनिएका एकजना घले थरका व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ नि यो सबै चाहिँ तपाईँको गगन थापालाई चाहिँ प्रमोट गर्नको निम्ति र अगाडि राइज गराउनको लागि काङ्ग्रेसको चाहिँ तपाईँको सभापतिमा इस्टाब्लिस गराउनको लागि 50 करोड रुपियाँ चाहिँ उनले अनुदान दिएका छन्।
यो 50 करोड घलेले दिए।
गगन थापालाई सोध्नुहोस् न, हो नि यो त त्यो खेल पो खेलियो त यो देशमा।
हो। काङ्ग्रेसलाई सिधाउनलाई त्यतिसम्म षड्यन्त्र रचियो।
ए बाबा, काङ्ग्रेसलाई मात्रै होइन भने काङ्ग्रेस र एमाले दुइटैलाई। अनि मैले भनेको थिएँ, देख्यौ त काङ्ग्रेस एमाले हो, त्यहाँ चाहिँ अयोग्यहरूलाई चाहिँ तपाईँको चाहिँ है सेनाको अफिसरको फुली लगाइँदा के हुँदो रहेछ, छनौट गर्नुपर्छ पर्दैन थियो, हेर्नुपर्छ पर्दैन थियो। रक्षा मन्त्री भइसके पछाडि त सबै चाहिँ एकपल्ट चाहिँ त्यो सामान्य प्रशासन मन्त्री भएको थियो नि लालबाबु पण्डित, पिआर दोहोरो नागरिकता हुने तेह्रो नागरिकता हुने, अब यहाँ हुँदैन भनेपछि राजीनामा दिँदै फुत्त चाहिँ देश छाड्दै हिँडेको थिएँ होइन। भनेपछि सेनामा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा के हुन्थ्यो भने यो नक्कली सकलीवाला जुन छन् नि अयोग्यहरू, उनीहरूले पनि राजीनामा दिएर हिँड्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर।
यो त थियो अवस्था। तर के गर्नु भन्दाखेरि चाहिँ त्यो उही कमलको फुलमा चाहिँ भमरो बसे रातभरि थुनिन्छ भन्थे नि, हो त्यही भयो कि पुरानाहरूलाई हामीले भनेको मानिहाल्छन्, निर्वाचित हौँ हामी भन्ने भयो, त्यो भ्रममा बसे यिनीहरू। र चाहिँ तपाईँको चाहिँ राजासँग कङ्ग्रेस एमालेको चाहिँ अब जुन तपाईँको चाहिँ बढ्दो दूरी थियो त्यो जुन नजिकै आएको छ भन्ने भान त सैनिक मुखियालाई अहिले बुझिरहेको थियो नि त होइन।
हो। तर 24 गते जङ्गी अड्डामा पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईलाई बोलाइयो त्यहाँ, के दुइटैले आँट नगरेका हुन् त्यतिखेर?
होइन दुर्गा है कहाँबाट यो त सबै चाहिँ नि ज्ञानेन्द्रकै हो भनिदिइहाल्थ्यो नि। अनि त्यहाँ चाहिँ जुन चाहिँ तपाईँको चाहिँ केटा
त्यतिखेर दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने, उता राजा ज्ञानेन्द्र बन्ने कुरा चलिरहेको थियो।
ए होइन दुर्गा प्रसाईलाई प्रधानमन्त्री त परेको वडा अध्यक्ष पनि दिँदैन थियो, त्यो हामीले नबुझ्या हो र भएको के हो त?
त्यो दुर्गा प्रसाई वडा अध्यक्ष पनि दिँदैन थियो त्यतिखेर।
सुन्नु न, त्यहाँ दुधे बालकलाई ल्याइयो नि त्यहाँ बानेश्वरमा, त्यो गोलीको आज भिडियो फुटेज सुन्नुहोस्, अहिले चाहिँ भिडियो फुटेज जुन आइरहेको छ त्यो राम्रोसँगले निहालेर हेर्नुहोस् है।
हजुर।
अनि त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ नि आवाज सुन्नुहोस् न, त्यो चाहिँ तपाईँको चाहिँ प्रहरीले चलाउने अरू अरू आन्दोलनको बेलामा चाहिँ प्रहरीको एक्सन कस्तो हुन्थ्यो, त्यो दिनको चाहिँ कस्तो छ, छर्लङ्ग छ नि, गोली कसरी लागेको छ, कहाँ कहाँ ताकेर हानेका छन् होइन। अनि हो त्यस्तै चाहिँ तपाईँको चाहिँ ती दुधे बालकहरूलाई मार्ने चाहिँ गिरोहले अनि नारायण टिपा राजालाई चाहिँ सिंहासनमा बसौँ भन्दाखेरि त्यहाँ पहिले नै चाहिँ तपाईँको चाहिँ त्यही ग्याङलाई लगेर चाहिँ घेराबन्दी पारिसके पनि त हुनसक्थ्यो नि त।
पहिला नै त्यो प्लानिङ त्यहाँ भइसकेको हुन्थ्यो।
अनि राजा त्यसरी जान्छन्, राजाले त सबै कुरो चाहिँ मिलाएर जनतालाई होइन, तपाईँको प्रशासन हुन्छ, न्याय हुन्छ, यी सबै कुराहरू पूर्व पश्चिम उत्तर दक्षिण सबै कुराहरू चाहिँ तपाईँको चाहिँ होइन, सबै कुराहरूलाई मिलाएर पो टक्क चाहिँ नि अनि होइन ल है माधव नेपाल जस्तो चाहिँ तपाईँको देशद्रोहीले पनि चाहिँ त्यो कुरो त बोलेका छन् नि त।
सबै दलहरूलाई चाहिँ।
सबैको सहमति भयो भने मात्रै भनिसकेपछि सबैको सहमति र सहकार्यमा मात्रै मुलुक अगाडि बढ्छ। यो कुरो त राजाको चाहिँ तपाईँको चाहिँ त्यो सदिच्छा रहेछ नि त। अनि त्यो बुझ्यौँ त हामीले, जनताले चाहिँ बुझ्ने अवसर हुँदा हुँदै पटक पटक अवसर पाउँदाखेरि पनि हामीले त्यो बुझ्ने अवसरलाई पटक पटक चुकाएका छौँ।
अब
त्यही भएर चाहिँ मुलुकले दुःख पाइरहेको छ, जनताले चाहिँ अझै दुःख पाउन बाँकी छ। अब अहिले हेर्नुहोस्, यही सिलसिला मैले त बारम्बार भनेको छु, खाद्यान्नको चरम सङ्कट आउँदैछ होइन।
अब के भारतले पनि अब नाकाबन्द गर्ने कुरो छ।
अहिले मासतिरबाट त हामीलाई केही सहयोग हुँदा पनि हुँदैन, त्यो कसैले त नसोचे पनि हुन्छ, किनभने 46मा पनि उसलाई चाहिँ मट्टीतेल दिएन भन्दा मट्टीतेल पनि नदिने उयो हो होइन।
भारतै हो, भारतले नि त्यतिखेर।
हजुर अहिले चाइना भारतको नाकाबन्दी थियो नि त, चाइनाले हामीलाई नदिएकै हो, कहाँ दियो त? अनि गणतन्त्र चाहिँ घोषणा हुनासाथ चाहिँ राजदूतको ओहदाको प्रमाणपत्र लिएर हतार हतार गिरिजालाई चाहिँ तपाईँको चाहिँ बुझाउन जाने उयो हो।
अहिले के छ अवस्था, के छ चाइनाको अवस्था, के छ अहिले नेपालप्रति?
ढाका सम्मेलनमा राजा ज्ञानेन्द्रले चाहिँ ल्याउँदाखेरि चाहिँ नि राजपाठै छाडेर हिँड्नु पर्यो। यी हामीले बुझेका छैनौँ र उसले उसको अघोषित नाकाबन्दी छ।
अब भाव बिक्रीले नेपालमा
अब यताबाट चाहिँ चिनीमा नाकाबन्दी भन्ने कुरा आइरहेछ 4 महिनाका लागि। अब हेर्नुहोस् है, यहाँ अब अहिले भन्ने यो
अब नेपालको अवस्था के होला त अब यो राजनीतिक अवस्था?
होइन, खाद्यान्नको चरम सङ्कट छ। मैले के भनिरहेको छु भने खरानी ग्याङलाई अरू केही नगर, केही गर्नु नै सक्दैन, तिमीहरूले गर्नु नै पर्दैन। कमसेकम चाहिँ नि नेपाली जनतालाई 6 महिनालाई पुग्ने खाद्यान्न भण्डारण गरेर राख, मैले त त्यो पो भनिरहेको छु त। त्यो राख र बाँझो जमिन कहाँ कहाँ छ खाली नराख,
बाँझो र जमिनमा उब्जाउ गर्न थाल, 6 महिनालाई स्टक राख।
स्टक राख। अनि त्यो जुन जसको जग्गा छ नि जग्गा चाहिँ हडपेर राख्ने, उत्पादन नगर्ने। सिधै के भन्ने भन्दाखेरि जग्गा धनी कसो राज्यसँग त श्रेष्ठता हुन्छ, जे भए पनि रोप, रोप्न चाहिँ रोप, खाली राख्यौ भनेदेखि खाली जसले देख्छ जग्गा होइन, जुन जनताले देख्छ, जस्तो भूमिहीनको कुरो आयो नि त, अब सुकुम्बासी भनिएको छ नि त, हो ती भूमिहीन जनताहरूले नै त्यो जग्गा क्याप्चर गरेर त राज्यले चाहिँ भन्नु पर्यो, कानुन बनाउनु पर्यो।
ओहो।
गैर कानुनी काम चाहिँ गर्न मिल्दैन। कानुन बनाउने जसको चाहिँ जग्गा चाहिँ बाँझो रहन्छ त्यसमा खेती गरेर त्यो जग्गा चाहिँ होइन हस्तान्तरण चाहिँ गरिन्छ भनेर चाहिँ भन्ने हो कि
जसको जग्गा बाँझो छ त्यो जग्गा चाहिँ भूमिहीनलाई दिने।
होइन। भूमि यस्तो हो, जस्तो मेरो मानिलिउँ मेरो 1 बिघा जग्गा छ, मैले बाँझो छ, मलाई राज्यले के भनौँ भने जे भए पनि त्यहाँ रोप, तैँले उत्पादन गर भनेर राज्यले चाहिँ कानुन बनाउनु पर्यो।
त्यो बाँझो छ।
र मैले चाहिँ तपाईँको चाहिँ नि सिजन हुन्छ नि त हरेकको, जस्तो धान रोप्ने सिजन, गहुँ रोप्ने सिजन, मकै छर्ने सिजन अनेक हुन्छ नि त। अनि मैले केही पनि गरिनँ भनेदेखि को छ छेउमा भूमिहीन? भूमिहीनले चाहिँ त्यो चाहिँ दिल्लीराम खनालको जग्गा ल तिमीहरू भोगचलन गर, पूर्जा तिमीहरूको नाममा आउँछ। र मलाई चाहिँ फेरि अझ दण्ड पनि दिने, दण्ड पनि दिने, जमिन हुँदा हुँदै बाँझो किन राखिस्,
त्यो उल्टो दण्ड पनि दिने, जमिन बाँझो राखेको बापत दण्ड दिने।
दण्ड पनि दिनु पर्यो, दण्डित हुनु पर्यो नि त। जमिन ओगट्ने अनि बाँझो राख्ने मिल्दैन नि त त्यो। जस्तो अब अहिले 4 महिना चिनीलाई प्रतिबन्ध भनौँ, अब अहिले यहाँ के छ भन्दाखेरि अनि ओहो त्यसो भने त अब यो स्वदेशमै चाहिँ नि भनिन्छ नि, यहाँ त कतिसम्म बेकुफ बनाउँछन् भने नि। अब चाहिँ लहर चल्ला एक किसिम चाहिँ तपाईँको चाहिँ उखु उत्पादन तराईतिर समस्या कहाँनिर पर्छ भने त्यो यहाँ अब राजालाई गाली गर होइन, किसानलाई भने अब मैले तिमीहरू चाहिँ पञ्चायतभरि चाहिँ माइतीघर मण्डलामा आएर चाहिँ उखुको चाहिँ भुक्तानीका लागि धरना त बस्नु परेको छैन होला नि, तिनै राजालाई मुर्दाबाद भन्दै हिँड्ने त तिमीहरू पनि हौ।
ओहो। उखु किसानले अहिलेसम्म पैसा पाएको छैन तपाईँ भन्नुहुन्छ त्यो। उत्पादन चाहिँ कसले गर्छ क्या अब?
को कोले हिँडे, सबैले हिँडे म भन्दिनँ त, हिँड्ने जतिलाई भने। अब फेरि चाहिँ तपाईँको चाहिँ उखु उत्पादन त गर्ला भारतले चिनी चाहिँ होइन निर्यात चाहिँ प्रतिबन्ध गरेपछि अनि एक त यहाँका चाहिँ तपाईँको चाहिँ फुल पेजमा चाहिँ चल्ने तपाईँको चिनी मिल पनि भएनन्, पोलेर खाइगए 46 पछाडि होइन।
ओहो। हजुर।
अब त्यहाँनिर तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो उखु पनि रोप्ने बित्तिकै चाहिँ बढ्ने होइन, त्यसको पनि एउटा निश्चित अवधि हुन्छ, त्यसलाई पनि काटेर चाहिँ मिलमा पुर्याउनु पऱ्यो, पेल्नु पऱ्यो, इथानोल एकतिर निकाल्नु पऱ्यो, अनि त्यो चाहिँ प्रक्रियाले चाहिँ तपाईँको चिनी बन्ला होइन। अनि त्यो बेला भारतले के गरिदिन्छ थाहा छ, जब यहाँ चाहिँ तपाईँको चाहिँ भयो नि त्यति उत्पादन अब उखु चाहिँ अब पेल्न योग्य भयो भनेपछि नेपाल विगत चाहिँ समयदेखि खाद्यान्नमा पीडित भएको थियो, हामीले चाहिँ 50% अनुदानमा चाहिँ अब चिनी चाहिँ निर्यात खुल्ला गरिदिउँ भनेर भारतले गर्छ।
हो।
यो त पहिले पनि हो नि त, तपाईँको त जुद्ध म्याच फ्याक्ट्रीको नाम सुन्नुभएको थियो, उसले चाहिँ के गर्यो भने दुई मानौ है, जुद्ध म्याच फ्याक्ट्री 10 पैसामा चाहिँ नि उसले एउटा सलाई चाहिँ तपाईँको चाहिँ वितरण गर्थ्यो भने 10 पैसामा उसले 5 पैसामा दिन थाल्यो इन्डियाले, भकाभक।
सुनेको थियो। जुद्ध शमशेरको। जुद्ध शमशेरको नामबाट। 5 पैसा घटाएर दिन थाल्यो।
अब जुद्ध म्याच फ्याक्ट्री चाहिँ नि तपाईँको चाहिँ टिकाउनको लागि जुद्ध म्याच फ्याक्ट्रीले पनि घटायो, उसले 2 पैसामा ल्याइदियो, अब चलाउन सक्ने अवस्थै भएन, जुद्ध म्याच फ्याक्ट्री बन्द भयो। अब उसले चाहिँ 25 पैसा बेच्न थाल्यो सलाई, भनिसके पछाडि त्यो त गर्छ उसले। भनेपछि त्यहाँबाट चाहिँ किसानहरू पनि सावधान हुनु पऱ्यो, उद्योगी व्यापारी व्यवसायी पनि अलिकति सचेत रहनु पऱ्यो होइन। अब चाहिँ तपाईँको चाहिँ नि राज्यका चाहिँ तपाईँको चाहिँ के छ भने अब विकास निर्माणका कुरा गरिरहेछन् यिनीहरू, ठेकेदारलाई नै चाहिँ तपाईँको डन्डा चलाइरहेछन् होइन। अब चाहिँ तपाईँको त्यो जुन कालो पत्र चाहिँ गर्ने भनिएको छ नि त, अब त्यो एउटा कच्चा पदार्थ हुन्छ, त्यो के भिटामिन हो कि के भन्ने चाहिँ अभावले गर्दाखेरि समयमा कालो पत्र भएन भन्ने कुरो भइरहेछ। अब यी कुराहरूलाई कसरी सम्बोधन गर्छन् यो खरानी ग्याङले, किनभने जसले जलाएर आएको छ नि उसले बनाउन जान्दैन कि,
उसले भत्काउनु मात्रै जान्छ, बनाउनु जान्दैन।
जान्नै जान्दैन नि, थाहै छैन कसरी गर्ने। म मन्त्री भएको छु, म सांसद भएको छु, मैले जे गर्दा पनि हुन्छ भन्ने चाहिँ यिनीहरूलाई अहमता छ, बिचरालाई थाहै छैन के गर्ने कसो गर्ने, त्यसले गर्दाखेरि गाह्रो छ। नत्र अहिले चाहिँ तपाईँको चाहिँ नि अदालत र चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थापिका यो किसिमको चाहिँ तपाईँको जात्रा देखिन्छ। हिजो चाहिँ तपाईँको चाहिँ नि प्रचण्ड प्रधानमन्त्री हुन् नि त उनी, प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ सेनापतिसँगको चाहिँ टसलमा चाहिँ प्रचण्डले चाहिँ नि हात धुनु पऱ्यो प्रधानमन्त्रीको जागिरबाट।
ओहो।
अब अहिले न्यायालयसँग चाहिँ तपाईँको चाहिँ ट्यापेको चलिरहेछ, अब के हुन्छ भयानक चाहिँ विस्फोट हुन त बाँकी नै छ नि, हामी त रमिता हेरेर बसौँ न
त्यस्तै प्रचण्डले त हिजो स्वीकार्नु भयो नि, हामी दुई तिहाईको सरकार हामी दम्म देखाएर आज यो ठाउँमा छौँ, तपाईँहरूको पनि त्यो दिन आउन सक्छ भनेर भन्नुभयो हिजो।
होइन। प्रचण्डलाई पनि यस्तो, प्रचण्ड पनि घाँडो भयो नि त। जस्तो चाहिँ तपाईँको चाहिँ नि 64मा उनले भनेको कुरो ठिकै हो, तपाईँको चाहिँ नि मत त आएकै हो नि त, यसरी होस् उसरी होस् जसरी ढङ्गमा चाहिँ अब भएर चाहिँ खनाए गर्न थालेपछि त अब नाइ भन्ने कुरो भएन होइन। यसपालि पनि चाहिँ डरले होस् रहरले होस् करले होस् त्यो चाहिँ मतपत्रमा चाहिँ छाप परेकै हो नि त, त्यो जसरी सुकै होस् त्यो मलाई सरकारको विषय भएन।
प्रश्न देखियो त्यही।
अब यी प्रचण्ड जस्तो 64मा चाहिँ नि माधव नेपाल, केपी ओली लगायतका चाहिँ नि शीर्ष भनिएका नेताहरूले पनि त तपाईँको चाहिँ धेरैले चुनाव हारेका हुन् नि त, नामै नसुनेका को आए आए होइन, आएर गएर भयो नि त। अनि प्रचण्डलाई चाहिँ दोस्रो संविधान सभा अरूले पनि जित्दै आए, प्रचण्डले त चाहिँ काठमाडौँ र सिराहा दुइटै ठाउँबाट उनी पराजित हुन्। यदि सिराहामा पहिले तपाईँको चाहिँ मतगणना सम्पन्न हुन्थ्यो भने त्यहाँ लीला श्रेष्ठ नै हुन्छ नि सदनमा चाहिँ प्रवेश गर्ने चाहिँ तपाईँको चाहिँ व्यक्ति। अब काठमाडौँको भयो, काठमाडौँ चाहिँ अब फेरि अब गर्ने कुरो भएन, त्यो अन्तर पनि धेरै भयो। अनि के गर्ने भन्दाखेरि चाहिँ तपाईँको यो घाँडोलाई बाहिर राख्नुभन्दा बरु यी चाहिँ भित्र ल्याएर राखिराखौँ भनेर चाहिँ त्यहाँ केही समय गडबड गरेर चाहिँ तपाईँको चाहिँ उनलाई त्यो भित्र प्रवेश गराइएको हो। र यसपालि पनि चाहिँ तपाईँको चाहिँ के छ भने प्रचण्डलाई ल्याइएकै हो कि
ए प्रचण्डलाई मात्रै ल्याइयो नि त, पुरानो भएन नि त।
हो त। अब किन भन्दाखेरि बाहिर भयो भने क्याङ क्याङ र उङ गर्छ, ट्याउ ट्याउ र टुङ टुङ गरी क्याङ क्याङ सुन्नुभन्दा बरु त्यहीँ ल्याएर चाहिँ थन्क्याइदिउँ भन्ने मात्रै भयो।
त्यो सोरुममा ल्याएर राखेको मात्रै अहिले।
अब यही किसिमको चाहिँ तपाईँको यसमा त चाहिँ तपाईँको सेना संलग्न छ नि त, यसो यो त मैले भनिदिनुपर्छ नि।
प्रश्न पारिदिनुहोस् त, यो जस्तै प्रचण्ड र सेनाको बिच पनि कनेक्सन छ त्यसो भए।
यो के हो कनेक्सन छ नि त, किनभने त्यो तपाईँले चाहिँ सैनिक सचिव थियो नि ती विवेक शाह भन्ने, मैले देखेको दरबार भन्ने पुस्तक पढ्नुहोस् न, अनि प्रयोगशाला सुधीर शर्माको पढ्नु, छर्लङ्गै छ त होइन। त्यो तपाईँको चाहिँ एउटा सचित्र सहितको अर्को सानो श्रेष्ठकै जस्तो लाग्छ मलाई त्यो पुस्तक है, त्यो मसँग छ त्यो। अब यिनीहरू त के गर्यो भने प्रचण्ड त्यहाँ छ भनेर चाहिँ तपाईँको चाहिँ बम डाङ्गा डुङ्गा हान्ने, तर सैनिक नेतृत्वलाई पहिले नै थाहा थियो प्रचण्ड चाहिँ दिल्ली पुगिसकेका छन्, देखाउनका लागि चाहिँ त्यहाँ देखाउने ड्याङ्गा र डुङ्गा फाङ्गा र फुङ्गा हानेको देखाउने, प्रचण्डलाई खोज्न गयो भनेर, कहिले चाहिँ मध्यस्थकर्ता भनेर वामदेवलाई चाहिँ वामदेव चाहिँ बर्दिया आइपुग्यो, अनि रोल्पा वामदेव कमरेड हामी तपाईँलाई चाहिँ उद्धार गर्न आएको भन्ने उनीहरूले लेखेका छन्, मैले त आरोप लगाएन।
त्यो किताबमा प्रश्न लेखेको छ।
अब किताबमा चाहिँ लेखिदिएको कुरो छ। अब त्यो मलाई सेनालाई किन जथाभावी बोल्छस् होइन, अब मलाई चाहिँ तपाईँको सेनालाई जथाभावी किन बोल्छस् है खनाल भन्नेले तपाईँले जवाफ दिनु पऱ्यो नि त।
भनेपछि तपाईँले पनि इतिहास पढ्नुभयो।
जसले लेख्यो उसलाई कारवाही गर न, मलाई किन गर्छौ?
पढ्ने मान्छेलाई किन कारवाही गर्ने होइन?
है त्यो लेख्नलाई गर न त्यसो भए, होइन भनेर चाहिँ तपाईँको चाहिँ एउटा खण्डन पनि आएको छैन उनीहरूको। भनिसके पछाडि यो कस्तो थियो भन्दाखेरि मेरै साथी एउटै चाहिँ तपाईँको दमक क्याम्पस ब्याची हो, ऊ अखिल क्रान्तिकारीमा चाहिँ हिँड्थ्यो, पछि केटो चाहिँ नि भित्रभित्र चाहिँ माओवादीमा अहिले पनि भन्छ, होइन कसरी बाँचिसौ केटा भन्छु नि त म, तँलाई सेना प्रहरीले केही गर्दैन थियो कहाँ, त्यो त बिचरा त्यो पीडितहरूलाई गर्ने हो नि, हामी भने त उनीहरू आउँथे, हामी त हप्ता खानै बस्ने हो भन्थ्यो, जिउँदैछ केटो।
यो हप्ता खाएर बस्ने।
जो नयाँ कमान्डर जान्छ खानै बस्ने। त्यो किसिमको चाहिँ तपाईँको चाहिँ मिलिजुली रहेछ नि त। जस्तो तपाईँ भन्नु न, तपाईँको र घर मेरो घर जोडिएको छ अथवा आम्ने सामने छ, मेरोमा चाहिँ तपाईँको चाहिँ माओवादी आएर ए खनाल त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भात पका भने अब खुवाउनु पऱ्यो नि त, थर्काएको छ पेस्तोलको अगाडि कसको के लाग्छ।
बाध्यताले पकाउनै पर्यो।
विवेक ओझाको ऐठन पढ्नु न, त्यहाँ पनि केही बुझ्नुहुन्छ तपाईँले। अनि खुवाइयो, तपाईँले त देख्नु, तपाईँलाई चाहिँ माओवादीसँग रिस उठिरहेको छ, अनि तपाईँले त गएर भन्नु नि त सेना प्रहरीलाई त्यो खनालकामै यतिजनाको चाहिँ जत्था छ है त्यहाँ,
माओवादी जत्था त्यहाँ आएर बसेको छ।
आतङ्ककारीलाई चाहिँ पाएर तपाईँहरूले सूचना दिनु भन्नुभएको थियो, म त सूचना दिन आएँ। पर्सिपल्ट तपाईँलाई त्यही माओवादी जत्थाले चाहिँ सुरागीको आरोपमा उठाइदिन्थ्यो, अनि ल भन् भनेर तपाईँलाई चाहिँ यातना दिए पछाडि त भन्नु पऱ्यो नि त, कसले चाहिँ यसो गरो, यो सूचना चाहिँ कहाँबाट चाहिँ सुरागी होइन होइन भन्नुहुन्छ नि तपाईँ, होइन भन्नै पाउने स्थिति हुँदैन थियो।
हजुर। अह।
किन हुँदैन थियो भने तपाईँले के हुन्छ, अनि त्यहाँको चाहिँ जो कमान्डर हो नि उसले चाहिँ तपाईँ माओवादीलाई दिने के, ए छिटो खाना खाएर हिँडिहाल्यो त्यहाँबाट, किन के भयो, खनाल कहाँ छैन हो त। अनि अगाडिपट्टिको बाटोदेखि वारिपट्टिको चाहिँ उसले देखेछ नि त, त्यो गणेश यहाँ थियो, त्यो कणेल चाहिँ छैन हो, त्यो आएर हामीलाई यहाँ सूचना दिएको छ। अनि खान्थे ओर्थे उनीहरू जान्थे, अनि तपाईँ चाहिँ के काममा हो यसो चाहिँ साँझमा चाहिँ इभिनिङ वाकतिर हो कि बिहान मर्निङ वाकमा हो कि उठाएर लगिहाल्ने नि, सुरागी त तँ पो गर्दो रहेछस् भनेर हो। यसरी चाहिँ नि निर्दोष मान्छेहरू कति अङ्गभङ्ग भए, कति मारिए, कति लापत्ता भए, यसको त हिसाब किताबै छैन नि। अनि यो कुरो त चाहिँ तपाईँको चाहिँ त्यही भएर त राजा किन फाल्याएर छ, अनि सेनाका चाहिँ जर्नलहरू कोही कोही बोल्छ नि गणतन्त्र हामीले ल्याएको, के का लागि ल्याएको रहेछ भन्ने कुरो त छर्लङ्गै छ नि, प्रश्न देखिन्छ त
त्यो प्रश्न देखिन्छ। जस्तो अब अन्तिम विकल्प भनेको राज संस्था नै हो
है। त्यो म अब भन्दिनँ, म अगाइसकेँ।
भन्दा भन्दा तपाईँ अगाइसक्नुभयो।
अब जनताले नि त्यो चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो, को के हो भन्ने कुरो। गुरा गोबर त छुट्याउनु पऱ्यो होला नि त, सुँगुर र मुजुर त छुट्याउनु सक्नु पऱ्यो, चिन्न सक्नु पऱ्यो नि। मेरो त भनाइ त त्यो पो हो त।
तर राजावादीहरू त अहिले पनि सलबलाइरहेछन् त।
अनि
अब राजा आउँछन् भनेर राजावादीहरू फेरि अब
को चाहिँ ए तेरि भयो हजुर, मलाई यिनीहरूको कुरो नगर्नु न, कहिले प्रचण्डले ल्याइन्छ भन्दै चाहिँ तपाईँको परेड खेल्दै हिँड्छन्, कहिले चाहिँ ओलीले ल्याइन्छ भन्दै गर्दै हिँड्छन्, कहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि रछाने ल्याइन्छ भन्दै चाहिँ उसैका पछि लागेको देख्छु, गर्दा गर्दै अहिले ट्याबले ल्याइन्छ भनेर चाहिँ हजुर
खुसबु ओली पनि त्यस्तै गरिराख्नु भएको छ फेरि। खुसबु ओली पनि अब राज संस्था फर्किन्छ भनेर ढुक्क हुनुहुन्छ उहाँ।
अहिले को को ढुक्क भए के के भए त्यतातिर नजाउँ हामी। तर एउटा कुरो मात्रै के हो भने यिनीहरूलाई पनि लाज लाग्नु पऱ्यो नि त। एजेन्डा चाहिँ तपाईँको राजतन्त्रको लिएर गणतन्त्रको सरकार चलाउनेको यही राप्रपा होइन।
चुनावमा जाने यिनीहरू हुन्।
अनि ठुला कुरा गरेर हुन्छ, के भनेको थियो हिजो, के गर्छु भनेको थियो, गरे। अनि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ राजा राजसत्ताको चाहिँ तपाईँको नाम लिएर जनतालाई चाहिँ भान्ने यिनीहरूलाई अधिकार कसले दियो?
तपाईँको विचारअनुसार यिनीहरूलाई अब खेद्ने दिन चाहिँ यिनीहरूलाई आयो। अब राजाको नाम बेचेर खानेहरूलाई
होइन। अब यो को को होइन, कसले के के गरे, कसो कसो गरे, तर देशद्रोह गर्नेहरू चाहे त्यो जुनसुकै क्षेत्रका हुन्, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ सफाया चाहिँ नेपाली जनताले नै गर्छन्, ढिलो चाँडो मात्रै हो। जो जो हुन् जुनसुकै क्षेत्रका किन नहुन्।
नेपाली जनताले यो अब 23 र 24 को भन्दा पनि ठुलो आन्दोलन आएर
अहिले 23 र 24मा त के भएको छ र भने म त 2% भनिरहेको छु।
यो त 2% अझै।
हेर्नु न, यहाँ तपाईँको चाहिँ यो न्यु र चाहिँ काल त ठुलो चाहिँदैन नि त, झिलको चाहिँ तपाईँको चाहिँ सानसानो चाहिने हो र। तपाईँको चाहिँ देशभक्त चाहिँ तपाईँको सेना प्रहरीको त कति बिजोगसम्म गरेका थिएन त्यो 10 वर्ष चाहिँ कथित जनयुद्धको आवरणमा जानाजन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ब्यारेका छेउछाउमा माओवादीहरूको एउटा चाहिँ धेरै पनि चाहिँदैन नि त्यो, कसरी जलाउनु पर्दो रहेछ भन्ने कुरो त चाहिँ अस्ति त्यो 24 गते नि यही बर्मेली सेनापतिको चाहिँ तपाईँको चाहिँ इसारामा नेतृत्वमा चाहिँ त्यो भए हो नि त। अनि सायद चाहिँ तपाईँको चाहिँ देशभक्त सेनालाई चाहिँ सफाया गर्नको निम्ति ब्यारेको आसपासमा माओवादीको आवरणमा आगो लाउन लगाइदिने। अझ डढेलो त नियन्त्रणमा जान्थ्यो नि त बिचरा सेनाहरू, बन्दुक बोकेर त डढेलो नियन्त्रण हुँदैन नि, जे जे हुन्छ त्यो लिएर जान्थे।
हो।
अनि उतापट्टि चाहिँ तपाईँको AK-47 M16 जस्ता चाहिँ अत्याधुनिक हतियार हुन्थे, अनि भुटु भुटेर चाहिँ तपाईँको चाहिँ कति मारेछन् सेना प्रहरीलाई।
जस्तो अब जाँदा जाँदै अब जस्तै महावीर पुनको विषयमा अलिकति कुरा गरौँ न।
त्यसको नगरौँ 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 नगरौँ
नगरौँ? जस्तै हेर्नुहोस् त, मैले किताब बेचेर अब कारखाना खोल्ने, देशलाई चाहिँ समृद्धमा लाने भनेर भनिराख्नु भएको छ संसदमा पनि आज।
खोलेर चलाउनु यस्ता मान्छेको बारेमा कुरा तपाईँलाई मैले फेरि पनि भन्ने होइन, यिनले जुन हरकत गरिरहेछन् नि यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय खुफिया एजेन्सीले चाहिँ तालिम दिएर पठाएका व्यक्तिहरूले हरकत यस्तै गर्छ। तपाईँलाई विश्वास यदि छैन भने कुनै पनि चाहिँ तपाईँको इन्टेलिजेन्सका चाहिँ कोही साथीभाइ चिन्जान छन् भने सोध्नुहोस्, पुनको हरकत त्यही हो, हुने नै यस्तै हो।
सबभन्दा इनोसेन्ट उहाँ देख्नु भएको छ। हेर्नुहोस् त, मलाई भोट नहाल भन्दा पनि भोट हालिदिएका छन् जनताले।
ए देखिन्छ नि त, ल हाल्छन् नि, बाबुरामलाई नहाले हो र। गोर्खामा चाहिँ 64को चुनावमा के भएको प्रोपोगन्डा कस्तो गरिन्छ थाहा छ? बाबुराम भट्टराई भने त यो किसिमको चाहिँ विद्वान हो, ऊ त जेएनयु विश्वविद्यालयमा पढ्दा अनि बाबुलाई चिठी पठाउनु पऱ्यो नि त गोर्खामा बा आमालाई, दाहिने हातले बाबुलाई चिठी लेख्ने अरे, देब्रे हातले चाहिँ आमालाई सँगसँगै अरे।
एकैचोटि बाबुराम भट्टराईले।
अहिले चाहिँ अहिले म बाबुराम भट्टराई यो मुलुकको चाहिँ नि पूर्व प्रधानमन्त्री हुँ भनेर चाहिँ दुईवटा हातले छुट्टा छुट्टै कागजमा लेखोस् त। यस्ता अनि यस्ता बकम फुसे कुरा सुनेर अनि हामी यस्तालाई भोट हाल्दै हिँडेपछि तपाईँ र हाम्रो चाहिँ दुर्भाग्य नभए कसको हुन्छ ल भन्नु त।
यो जनताको कारणले नि यो सबै यस्तो भइरहेको छ।
हो यो प्रोपोगन्डा कागले चाहिँ तपाईँको चाहिँ कान लगाउने कमसेकम कान त छामिदिया हो न जनता हो भन्ने कुरो मेरो हो। कहाँ कहाँ पछि चाहिँ कुद्न थालेपछि के हुन्छ?
भनेपछि नेपाली जनताहरू कागको पछि मात्रै कुदेर बसेका छन्।
हो दुर्भाग्य त्यही भयो, आफूले आफूलाई चाहिँ चिन्न नसक्दाखेरिको चाहिँ दुष्परिणामको शिकार हामी भइरहेछौँ। एकपल्ट होइन, दुईपल्ट होइन,
जस्तो अब नेपाल अब यो भू राजनीतिको चौपेटोमा फस्यो, त्यसो भए अब
यो त फसाइराखेका छन् नि।
कसले फसाइरह होला त? अलिकति यसलाई प्रश्न पारिदिनुहोस्।
होइन यो त यिनीहरू त प्यादा नभए पुत्ला भए कि
नेपाली जनता पुत्ला कि को पुत्ला भयो भन्दै हुनुहुन्छ?
होइन, यो हामीलाई चाहिँ चलाउने पुत्ला भयो कि
ए हामीलाई यो जस्तै बाँदर नचाहे जस्तो नचाहिरहेछन् अहिले।
हो नि, मदारीले बाँदर नचाहे जस्तो। अनि हामी नाच्न तयार भयौँ। बाँदरको त कमसेकम कहिलेकाहीँ यसो स्वविवेक पनि चाहिँ हुँदो रहेछ, हामीमा त त्यो पनि देखिएन कतिपय चाहिँ घटनामा। उहाँ चाहिँ तपाईँको चाहिँ नि तर एउटा संयोग चाहिँ छ है, नारायण नरसिंह राणा थिए चाहिँ राजा त्रिभुवन चाहिँ ककनीमा होइन, त्यो 7 सालको चाहिँ त्यो पेरिफेरीमा छ नि, सिकार खेल्न जाने बहानामा नारायण नरसिंह राणा भन्ने कर्णेल थिए। त्यो चाहिँ राणाले नि ड्युटीमै दायाँ बायाँ गरेन राजाले भनेर, किनभने 104 वर्ष त कैदमै राखेको नि त राष्ट्र होइन, शाहवंशीय राजाहरू त राणाहरूले। र त्यो जेठ 19को घटनामा राजा ज्ञानेन्द्र पोखरामा हुँदाखेरि स्कटिङ गरेर ल्याउने पनि नारायण बस्ताकोटी भन्ने चाहिँ डिएसपी थिए। उनी अब अहिले कहाँ होइन रिटायर्ड भयो कि के भयो मलाई थाहा छैन। नाम चाहिँ एउटै एउटै चाहिँ जुध्या छ हजुरबा र नातिको चाहिँ समयमा।
जस्तै अब जाँदा जाँदै दुर्गा प्रसादलाई तपाईँ कसरी सम्झन चाहनुहुन्छ?
म कसरी पनि सम्झिन्न, राम्रो गऱ्यो भने दुर्गा दाई भन्ने सपोर्ट गरिदिने, अब चाहिँ उयो झल्लरी मल्लरी गर्दै हिँड्ने मात्रै हो भनेदेखि त के अर्थ रहन्छ। गुण र दोषको आधारमा जो कोहीलाई पनि समर्थन र विरोध गर्ने हो मेरो बानी
अहिले चर्चित ज्योतिषी भन्दा पनि उहाँ ठुलो ज्योतिषी हुनुभएको छ अहिले, उहाँले जे भने ठ्याक्कै मिलिरहेछ।
होइन। त्यो त यस्तो नि त, अब कुमाई बाहुनकै छोरा हुन् होइन, अलिअलि त्यो ज्योतिषीय गुण त आइहाल्छ नि, भन्छन् भन्न दिनु के बिग्रिन्छ।
तपाईँ यसो भनिराख्नु भएको छ फेरि। ज्योतिषले पनि त्यो मिलाउनु सक्नु, उहाँले ठ्याक ठ्याक मिलाउनुहुन्छ, जे पनि भनेको ठ्याक्कै पुगिरहेछ।
ए बाबा पुग्न दिनु न,
ए चुनावमा नजाओ भनेको चुनावमा सबै गए, अहिले हेर्नुहोस् त।
त्यो त भनेकै हो दुर्गाले बारम्बार भने हो।
अनि
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राजाको पनि चाहिँ आयो नि त सन्देश होइन।
सँगै आयो, एउटै आयो पुरा।
अनि राजाको चाहिँ तपाईँ राजाको नि उल्लङ्घन गरे। र यहाँ तपाईँलाई म भनिदिन्छु, त्यो चुनाव रोकिँदैछ, मैले अघि प्रसङ्ग निकाल तपाईँले गरिहाल्नुभयो।
हो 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 हो।
चुनाव लगभग लगभग तपाईँको 17 या 19 गते रोकिन्थ्यो कि चुनाव। यहाँ त चाहिँ तपाईँको चाहिँ गति साडा काम त लिङदेनबाट भएको छ नि।
ए लिङदेनले सबै यो खेल खेले।
केपी ओली चाहिँ गुन्डुमा छन् होइन, बरु म समय मिलाइदिउँ तपाईँले यो प्रश्न गर्नुहोस् न, को कोसँग वार्ता भएको थियो चाहिँ तपाईँको चाहिँ 15 गते नै जस्तो लाग्छ मलाई होइन। को कोसँग वार्ता भएको थियो चुनावलाई विथड्र गर्ने चाहिँ के के थियो त रणनीति भन्दाखेरि, ल गर्ने, ल त्यसो पहिले लिङदेनलाई विथड्र गर्न लाउँ, लिङदेनले त ठुलो कुरो गरिगयो नि। झापामा म स्योर, काठमाडौँमा चाहिँ तपाईँको कुन्ती पनि स्योर, रविन्द्र मिश्र पनि स्योर, कमल थापा स्योर, उताका को को पनि स्योर, को पनि स्योर, कता स्योर, यता पनि गर्दा गर्दै हामी सशक्त ढङ्गले सदनमा आवाज उठाएर संविधान संशोधन गरेर चाहिँ राजा ल्याउँछन्, यी ल्याउँछन् भनेर चाहिँ भन्नु परेन।
स्वागत नेपाल स्योर। अह।
अनि विथड्र नगरेपछि ओलीले पनि विथड्र गरेनन्। ओली गगन थापाको अघि जुन मैले प्रसङ्ग गरेँ त यसलाई यसरी दुरुपयोग गगन थापाले पछि बुझेको कुरो, गगन थापाले पनि विथड्र गर्ने भएको थिए। रवि पनि मलाई पनि अपहरण म पनि परिसकेँ भन्ने त रविले पनि बुझ्यो नि त पछि, रविले पनि विथड्र गरिसकेको थियो हो त।
रवि लामिछानेले पनि।
तर दुर्भाग्य
के बालेनको इन्ट्रीले सब बिग्रिएको हो त?
सबै चाहिँ तपाईँको चाहिँ लिङ्गदेनले विड्र मात्रै गर्दाखेरि यो चुनावै हुँदैन थियो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।